फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू। आज पनि मेरो च्यानलमा एकदमै स्वागत छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा विषयमा भिडियो बनाउनु लाग्यो तपाईँले थाहा पाउनु भइसक्यो साथी। मैले के को बारेमा भिडियो बनाउँछु भने थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो। आज चाहिँ सर्मिला बाईबा र यो पुकुली कि टिकुली भन्नेको बारेमा चाहिँ भिडियो बनाउँदैछु। दुईजनाले चाहिँ भनौँ न अहिले यो सामाजिक सञ्जालमा चाहिँ दुईजनाले चाहिँ एकले र अर्कोले एक कुरा काट्ने, ल एकले अर्को कुरा काटे ठिकै छ, यिनीहरू बच्चा बच्चाको किन कुरा काट्ने क्या, बच्चाको कुरासम्म आयो क्या यहाँनिर। उसले चाहिँ सर्मिला बाईबाले चाहिँ कुरा काटे टिकुलीको छोरा छोरीको बारेमा कुरा काटे, फेरि टिकुलीले चाहिँ फेरि सर्मिला बाईबाको छोरीको बारेमा कुरा काटे। यो जस्तो हो र बिना बाउको हामी हाम्रो सन्तान, हाम्रो त बाउ छ, त्यसको त यिनीहरूको त्यसको बाउ छ, त्यसको बाउ देखाओस् त, बिना बाउको सन्तान छ, अझ ठुल्ठुलो कुरा छाला व्यापारी भनेर यस्तो प्रकारको गाली गरेको छ। र सर्मिला बाईबालाई चाहिँ धम्की दिँदै के भनेको छ नि, म नेपाल आउँछु चाँडै नै, त्यसलाई मुद्दा लगाउँछु, मेरो छोरालाई यस्तो भनेको छ, मेरो छोराले त्यसो के गरिरहेको थियो,
राखेछ मेरो नाम कसरी राख्यो, किन राख्यो र चारजना मेरो छोराहरूको चारजना बाउ देखाउनुपर्छ त्यसले है। त्यत्तिकै बोलेर हुँदैन नि पढ। र जति त्यहाँ जात जातिको कुरा गरेछ मुद्दा हाल्नुहोस् त्यसलाई, खर्च गर्नु म तयार छु है। मैले चाहिँ मै गर्नु पर्यो। म जान्छु नेपाल, गएपछि म कसैलाई सुम्पेर म आउँछु, म नेपाल जान्छु, तर यो बेला अलिक बार पछि। र मेरो कुरो उसले सर्मिला बाईबाले एउटा कुरा होइन, म भन्दैछु है, के गरेको उसले जस्तो सामाजिक सञ्जालमा आएको हो नि त्यो मैले बोलेको। म्याकुरीलाई कुट्यो, किन कुटिस् होइन?
के खाइरहेको थियो, ल देखाओस् न त पोइ मेरो अर्को को रहेछ त यो छोराको, ल देखाओस् त, त्यो जस्तो हो र हाम्रो छाला व्यापारी, हामीलाई भ्याउँदैन, हाम्रो समय हुँदैन, हामी त विदेशमा छ, हामी काम जानुपर्छ, मेरो लोकरै काम गर्छ, म काम गर्छ, म अब बिदा यसो छुट्टी मिलाएर त म आउँछु नेपाल, अनि म यसलाई जानेछु भनेर त यो टिकुली कि पुकुलीले भनेको छ यसरी। सर्मिला बाईबा पनि फेरि कहाँ कम छ र भनेदेखि फेरि सर्मिला बाईबाले भनेको त मेरो छोरीलाई चाहिँ तिमीले यसो भने तिमीले तेरो बच्चालाई भन्दाखेरि तँलाई चित्त दुखेछ होइन, अनि मेरो बच्चालाई भन्दाखेरि चाहिँ मलाई चित्त दुख्थेन, मलाई यस्तै एकजनाले भनेको थियो, मैले त्यसलाई 50,000 धरौटीमा त्यसलाई छुटाइदिएको, मैले मेरो बच्चालाई यस्तो भनेको त्यसलाई छुनेको थिएँ, धरौटीमा बल्ल छुटेको थियो भनेर त सर्मिला बाईबाले भनेको छ। र सर्मिला बाईबाले यतिसम्म केसम्म भनेको छ भनेदेखि सर्मिला बाईबाले ल आऊ न त आऊ नेपाल, तिमीलाई पुरा सम्मान सहित गरिदिन्छ, ल आऊ आऊ दिदी, ल आऊ टुकुली कि टिकुली दिदी, तिम्रो नाम टिकुली रहेछ त, के फरक पऱ्यो त, राम्रै छ त, मान्छे जस्तो छ, नाम त्यस्तो छ, टिकुली भयो नाम त राम्रै त हो नि, तिम्रै गाउँको मान्छेले भने,
तपाईँलाई चरित्र हत्या हुँदो रहेछ। यो बच्चाको के गल्ती थियो? यो बच्चाको के गल्ती थियो? किन बोलेको यो विषयमा? यो बच्चाको चरित्र हत्या गर्ने मान्छेलाई मैले थुनेर 50,000 धरुरी तिराएको छु अदालतबाट। तपाईँ को हो? तपाईँले यो बच्चाको विषयमा बोल्ने तपाईँ को हो त? अनि तपाईँको बच्चाको माथि मैले बोल्दा चित्त दुख्दो रहेछ त। अनि चरित्रको कुरा गर्यो, अनि त्यो कुन क्यारेक्टरको केटी हो, त्यो को कस्तो खालको त्यो खालको मान्छे हो भने त्यो कुरा त तँलाई पनि दर्शकले चिनेर रन्डी भालु भनेर भाइरल भएको मान्छे हो त्यो टिकुली, होइन त? अनि त्योसँग चाहिँ हामी डराउनु पर्ने? नेपाल आइजे तँलाई राम्रोसँग स्वागत गरेर पठाइदिन्छु राम्रो तरिकाले। अनि तेरै गाउँको मान्छेले यसको नाम चाहिँ टिकुली हो भनेर भन्दाखेरि चाहिँ के भयो त? टिकुली भनेको नाम के नराम्रो नाम हो त? राम्रै नाम हो, जस्तो मान्छे त्यस्तै नाम हो, राम्रै नाम हो त। त्यो नामलाई त मैले घृणा गरेको छैन। जुन बेबीको विषयमा तैँले बारम्बार चरित्र हत्या गर्दाखेरि यो बच्चाको चरित्र हत्या भयो कि भएन ल भन। अनि यो सर्मिला बाईबाले तेरो के बिगारेको थियो? 24 घन्टा मेरो विरोध गर्ने होइन, मलाई रन्डी भालु भन्ने कि तेरो बुढासँग म सुत्न गएको छु? तेरो के तेरो दाजुभाइ खोज्दैछु मैले? तैँले जे भन्दा पनि हुने सामाजिक सञ्जालमा त्यो टिकुली चाहिँ जे भन्दा पनि हुने, हामीले भन्दा चाहिँ नहुने। तिमीहरूको कारणले गर्दा फेरि पनि जेल गएको होइन, यो कुरा क्लियर छ। त्यहाँ जेल छ नि, धेरै मान्छे गएको, धेरै मान्छे।
गाउँको मान्छेले भने हो भनेर भनेको छ। अब उसको नाम टिकुली हो कि पुकुली हो कि अब त्यो मान्छेलाई नै थाहा होला, जो टिकुली पुकुली भन्छ त्यसलाई नै थाहा होला, र सर्मिला बाईबालाई थाहा होला साथीहरू। सर्मिला बाईबाले जे भनेको त्यही भनिदिएको हो साथीहरू। मैले चाहिँ अनि म त कस्तो लाग्छ मलाई त भने नि, यिनीहरू दुईजना कहिले भइरहेको छ सोसियल मिडियामा, मलाई ड्रामा लाग्छ क्या दुईजना, किन फोन गरेर पहिल्यै सुरु होइन, म यस्तो भन्छु उस्तो भन्छु, ल तेरो पनि भ्युज आउँछ मेरो पनि भ्युज आउँछ है भने जस्तो लाग्छ कि मलाई ड्रामा कि यिनीहरूको ड्रामा बाज भन्छ कि। अब भनौँ एउटा न एउटा सर्मिला बाईबाको एउटा न एउटा काण्ड आइरहेको हुन्छ, महिना दिन भएको छैन अर्को एउटा काण्ड, महिना दिन भएको छैन अर्को काण्ड। अस्ति भर्खरै सर्मिला श्रेष्ठले चाहिँ टाउको फुट्ने गरेर टाका लगाएर हानेको, यो त सानो छ, ल मलाई मार्नु लाग्यो अरे, पछाडिबाट हाने रे, डरपोक केटी रहेछ, अगाडि हान्छ भने म त सर्मिला श्रेष्ठले के मैले अगाडिबाट हानेको हो त्यसलाई, त्यसले पछाडि भन्यो, त्यसले मलाई इँटा त यसरी हान्नु खोज्दाखेरि चाहिँ मैले यसो गरेर लागेको भने त्यो चाहिँ झुटो कुरा बोलेको छ सर्मिला श्रेष्ठले। त्यही हान्नु लाग्यो त्यो इँटा खोसेर इँटाले बजाइदिएको थियो कि पछि भन्यो नि भिडियोमा इँटाले खोसेर बजाइदियो अरे ड्याम कि ड्याम भन्यो नि। अनि म अनि फेरि सर्मिला श्रेष्ठ चाहिँ भन्नु न कति 10-12 दिन 13 दिन जेल पनि कति दिन गयो होइन। पछि चाहिँ म यसलाई यस्तो गर्छु धरौटी नै नदिलाइदिन्छु भन्थ्यो। पछि त लौ सर्मिला श्रेष्ठ त धरौटीमा छुट्यायो, योसँग मिलेर छुट्यायो होइन कि कानुनसँग मिलेर छुट्यायो। अहिले म यसको विषयमा केही बोल्दैन, म पछि एक्सन लिन्छु भनेर चाहिँ सर्मिला श्रेष्ठले भनेको छ सर्मिला बाईबालाई। सर्मिला बाईबाको कति दुश्मन त यार, हेर्नु त दुश्मन कति छ सर्मिला बाईबाको। अब जसलाई पनि पिट्छु भन्ने, धम्की दिने, ठुल्ठुलो कुरा गर्ने होइन, केटी भएर हो कि होइन। म त के भन्न चाहन्छु नि, यस्तो नगर नानी होइन, सबैको आफ्नो जिन्दगी हुन्छ। अर्काले जे गरे तिमी त एउटा भनौँ न सोसल मिडियामा तिमीलाई जम्मैले चिन्छ, नचिनी कोही पनि छैन। दुःख गरेर खाऊ, अर्काले जे भन्छ छोडिदियो क्या। जस्तै मैले त अब अहिले भिडियो बनाएर मलाई गाली गरे पनि मलाई मतलब छैन, जसले गाली गर्ने म आफ्नै काम गर्छु कि। कुकुरले घुक्यो भन्दैमा नानी कुकुरलाई घुक्ने होइन नि त, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्ने होइन क्या, छोडिदियो। कुकुरलाई घुक्नै नदिने पहिला सुरु, टोक्नै नदिने। कुकुर आउनु बित्तिकै ला ला बिस्कुट दिने, कुकुर मक्कै परिहाल्छ हो किन। एउटा बिस्कुट दिएपछि कुकुर जस्तो कुकुर पनि आएर खान्छ, त्यो खाने बेलासम्म तिमी कहाँ पुग्छ कहाँ पुग्छ भनेको कुरा चाहिँ मैले चाहिँ कुरा काट्नु दिनु भएन, फकाउनु पर्यो, सबैजनासँग मिलेर चाहिँ हिँड्नु पर्यो, चित्त बुझाएर। अब तिमीले के के गर्छ, कसो कसो गर्छ, अब कति पैसा ल्याउँछ, अब उनीहरूलाई पैसा दिन्छ दिँदैन, तिम्रो टिमलाई अब कतिजना छ तिम्रो होइन, राम्रो काम गर, तिम्रो पनि बच्चा छ। म त के भन्न चाहन्छु, तिमीहरू सोसियल मिडियामा यसरी आफ्नो छोरा छोरीको बारेमा, अरूको छोरा छोरीको बारेमा, अर्काको बुढाको बारेमा यस्तो चाहिँ नभन, किनभने त्यस्तो भन्दाखेरि भन्नु जस्तै मैले पनि कसैलाई त्यत्तिकै गाली गरेर जे पाइ त्यो भन्यो भने मेरो बारेमा पनि कसैले भन्छ नि, भन्दैन र एक्सन लिइहाल्छ नि पक्कै। कोही त चुप लाएर बस्छ, कसको मुखमा त दही जमेको छ भने अहिलेको जमानामा। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, यो सोसियल मिडियामा छ नि, ल तिमीहरू भाइरल हुन यस्तो भिडियो बनाएको हो कि होइन, त्यो त अब तिमीहरूलाई थाहा होला। किनभने तिमीहरूको धेरै काण्ड काण्ड बन्छ, कहिले काजु काण्ड भनेको छ, कहिले माकोरीसँग काण्ड भनेको छ, कहिले सर्मिला बाईबासँग सर्मिला श्रेष्ठसँग काण्ड भनेको छ, कहिले टिकुली पुकुलीसँग भनेको छ, कहिले को नेता भनेको छ। बा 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 एउटा हुन्छ नि त यार, काण्डै काण्ड। महिनै पछि एउटा भिडियो दुईटा भिडियो भाइरल भयो नि भइहाल्यो नि यार, एउटा 2 3 1.5 लाख 2 लाख भ्युज आयो, अर्को 1.5 लाख 2 लाख आयो, यसो भ्युज आयो भने त महिनामा त त्यतिकै 40,000 आएको तिमीहरूलाई आइहाल्छ यार, के चाहेर जिन्दगीमा त्यो भनेपछि होइन। पैसा है अर्काले अब सोसियल मिडियामा कराओस् छोडोस् भनेको छ। तर म के भन्न चाहन्छु नि, तिमीहरूको त्यो भनौँ न दुश्मन होला आफ्नो ठाउँमा छ, फोन गर्ने आउनु सेटलमेन्ट मिलाउने, आ मिडियामै देखाएको छ मलाई यस्तो भन्यो फल्नाले डिस्काल्यो यस्तो भन्यो उस्तो भन्यो भनेको छ। न त भने यो युट्युबलाई कन्टेन्टको लागि गरिदिया हो कि फेरि त्यो पनि कतिले यही भिडियो बनाएर, कतिले अब यही भिडियो बनाएर पनि पैसा कमाइरहेको छ होइन। मैले पनि बनाइरहेको छु, फेरि मैले त फेरि त्यस्तो भनेको होइन कि मैले चाहिँ नबनाएको भनेको होइन। मैले त किनभने मलाई त चित्त नबुझेर बनाएको, किनभने दुईजनै नारी हो, दुईजनालाई सम्मान गर्छु म, किनभने दुईजना चेलीबेटी हो, हाम्रै नेपालको चेलीबेटी हो दुईजना। अनि दुईजनाले किन त यस्तो आफ्नो बारेमा त बेइज्जती भइरहेको छ भने एकजनाको कुरा एकजनाले अर्को कुरा उचाले गरिरहेको खोतलिरहेको छ, अर्कोले अर्को खोतलिरहेको छ। दुईजना तिमीहरू आगो छ क्या बहिनीहरू, दुईजना आगो, एकजना आगो एउटा पानी हुनु पर्यो नि त, अनि बल्ल कुरा मिल्छ त। छोडोस् त्यो त्यस्तै खालको केटी बिग्रिया केटी हो, त्यसले बिग्रिया केटीले मलाई किन राम्रो भन्छ र मलाई पनि बिग्रिया त देख्छ नि, छोडोस् त्यसले जे भन्यो भन्छ। चुप लाएर एउटा सेलायो भने यो काण्ड सेलाउँछ क्या। अब अरूले के भन्यो भएको छैन, अर्को फुरफुर उफ्रिने, अर्कोले भन्छ फुरफुर उफ्रिने, फेरि हुँदा हुँदा फेरि यहाँ फिटम्यानलाई पनि जोड्यो, फेरि अहिले फिटम्यानलाई पनि समातिरहेको छ। मैले फिटम्यानलाई भाइलाई पनि के भन्यो कति भने हेर भाइ अर्काको चेलीबेटीको फोटो चाहिँ मिडियामा राखेर चाहिँ यसले यो फल्नाको छोरी हो, फल्नाको बहिनी हो, फल्नाको ढिस्का ढिस्का यो हो, यसले यस्तो भन्ने भनेर चाहिँ त्यस्तो नभन, त्यस्तो गाली नगर सोसियल मिडियामा। जसले तिमीलाई गाली गरेर त्यसलाई मात्रै गाली गर, त्यसको फ्यामिलीलाई किन गाली गर्ने भने मैले भनेको थियो। अब त्यस्तै केही काण्ड भएर उसलाई अमेरिकामा अहिले थुनेको छ, त्यस्तै के काण्ड परेर होला, मैले पहिला पनि भिडियो बनाएँ। किनभने मलाई फिटम्यान त एकदम राम्रो लाग्थ्यो पहिला, अब मलाई त अहिले त्यो मान्छे मलाई अलिकति चाहिँ ठिक लागेन, किनभने किन ठिक लागेन ल ठिक छ मैले गाली गरेँ फिटम्यानलाई होइन, भिडियो बनायो अनि मलाई मात्रै गाली गर्ने, मेरो स्वास्नीलाई गाली गर्ने, मेरो छोरालाई गाली गर्ने, मेरो बाउलाई गाली गर्ने, मेरो आमालाई गाली गर्ने, यस्तो कहाँको नियम हो त यो? यो राम्रो मान्छे हो त? राम्रो मान्छेले यस्तो कहिले गर्दैन। राम्रो मान्छेले डाइरेक्ट डाइरेक्ट कुरा जसले गाली गर्यो त्यसलाई भन्ने हो कि मलाई यस्तो किन भन्नुभयो तपाईँले, मलाई यस्तो किन गर्नुभयो यता।
खाडीमा बस्ने कुल्लीहरू, तिमीहरूको जिन्दगी हेर्दा भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खानी।
हामी सिधै खाडीबाट चहल पहल Nepal राजधानीसम्म।
We are success guys. Finally Fitman in the jail.
यतै खाडीबाट पठाएको रेमिट्यान्सले नेपाल सरकार दौडिरहेछ।
खाडीवाला पावर देखिस् नि भाइ।
रोजी।
भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमिन दाईलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्द।
नभएर तपाईँ एउटा समाजसेवी पनि हो हैन, तपाईँले गर्दै आएको कुराहरू हामी सबैले नै देखेको छ। तर एउटा कुरा के हो भन्दाखेरि टिकटकमा तपाईँ धेरै नै एक्टिभ हुनुहुन्छ, त्यो थाहा छ हामीलाई हैन। टिकटकमा दिनदिनै चाहिँ हरेक विक चाहिँ एक एकवटा फ्यामिलीको फोटो उठाएर चाहिँ चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र एउटा चाहिँ बालबच्चाहरूको अन्डरएजको फोटो हालेर त्यो भनौँ न चरित्र हत्या गरेको तपाईँले किन देख्नु भएन? र फोटो हालेर कसैको डिभोर्स समेत त्यो फोर्स गरेको अथवा त्यो मान्छेहरूलाई चाहिँ कुट्नको लागि चाहिँ घर घरमा पुऱ्याएको तपाईँले किन देख्नु भएन? टिकटकमा छ्याप्तिने छ, आज मिलियन्स मिलियन्सले मान्छेले हेरेको छ, तपाईँले किन देख्नु भएन? मैले ठिक छ, राम्रो काम गरेको होला, सहयोग गरेको होला, कतिजनालाई सहयोग गरियो होला, कतिजनालाई दियो होला, त्यो अर्कै कुरा हो है। टिकटकबाट आएको जुन त्यो एउटा गिफ्ट छ, गिफ्ट सहयोग गरेको नगरे पनि त्यो गरेको राम्रै कुरा हो होइन। तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ पनि एउटा सामाजिक अभियन्ता हो। तपाईँले भन्नुभएको छ टिकटकमा रहेको फोहोरीहरू अरूलाई पनि कारवाही हुनु पर्यो, यदि फिटम्यानलाई चाहिँ त्यो के भन्छ गाली बेइज्जत गरेरै चाहिँ पक्रेको भने अरूलाई पनि पक्रिनु पर्यो भनेर भनिरहनु भएको छ। तपाईँले एउटा कुरा त के सही के गलत भन्ने कुरा तपाईँले भन्नुपर्छ क्या क्लियरली। त्यो दुइटै पक्षमा अडिएर त्यो राम्रो कुरा हुँदैन। सामाजिक सञ्जालमा आइसकेपछि रहिसकेपछि कसैले सहयोग गरौँ भन्दैमा चाहिँ सहयोग गरेकै मान्छेको पक्ष लिएर हिँड्नुपर्छ भन्ने कुरा होइन। एउटा सामाजिक सञ्जालमा आइसकेपछि चाहे गलत होस् किन नहोस्, आफ्नै घरको परिवारले पनि गलत गरिरहेछ भन्ने आँट चाहिँ राख्नु पऱ्यो कि बिना सिस्टर। तपाईँलाई धम्की कसैले आउँछ गर्छ भनेर होइन, त्यति चाहिँ एउटा तपाईँ जस्तो इन्फ्लुएन्सर एउटा टिकटकमा रहेको समाजसेवी भइसकेपछि त्यो कुरा चाहिँ छुट्याउनुहोस्। आज फिटमेनले राम्रो काम गरेको होला छुट्टै कुरा, तर फिटमेनले गलत गरेको त्यस्तो सबैभन्दा गलत, त्यस्तो अरूको फ्यामिलीको चरित्र हत्या गरेर फ्यामिलीलाई टर्चर दिएको होइन। एउटा बिरामी मान्छेलाई त सहयोग दियो ठिक छ, अब त्यो उसलाई जिन्दगीभर त पुग्दैन नि त, सहयोग भन्ने कुरा भइ नै रहन्छ। तर चरित्र हत्या गरेको जुन सामाजिक सञ्जालमा राखेको फोटोहरू भिडियोहरू आज दुनियाँले हालेर चाहिँ पैसा कमाएको भिडियोहरू तपाईँले त्यो देख्नु भएन, त्यो देख्नुपर्छ क्या तपाईँले त्यही कुरा चाहिँ देख्नु भएन। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि कसैको पनि पक्ष नलिनुहोस्। यदि तपाईँले चाहिँ समाजको लागि केही एउटा पोजिटिभ इम्प्याक्ट एउटा सन्देश दिन सक्नुहुन्छ भने गर्नुहोस्, ताकि अब यो कुराले गर्दाखेरि फिटमेनले गरेको गतिविधिहरू, फिटमेनले गरेको त्यो भनौँ न चरित्र हत्या गरेको, फ्यामिलीमा रुवाएको कुराहरू होइन, एउटा मान्छे बाँचिरहेको मान्छेलाई चाहिँ जिउँदै मारेको जस्तो उसले बनाएको छ, त्यो कुराहरूलाई लिएर चाहिँ एउटा राम्रो काम गरेकोले ढाक्ने काम नगरौँ न होइन। त्यो कुरा त जिन्दगीभर रहिरहन्छ नि त होइन, रहिरहन्छ नि त होइन। अझ धम्की दिने, अरूलाई कुट्न पठाउने होइन, ठिक छ, भोलि गएर तपाईँलाई अरू कसैले सहयोग गर्ला, अब मैले पनि गरौँला, बरु अरू कसैले गरौँला होइन, मैले गरौँला ठिक छ। अब मैले सहयोग गरेको छु भन्दैमा मैले भोलि गएर कसैलाई चाहिँ एउटा छोरीचेलीलाई बलात्कार गरेँ अथवा कसैलाई नराम्रो खालको कुटपिट गरेँ भने तपाईँले यो के अरे बेलबियनले त राम्रो गरेको छ, राम्रो पनि गरेको छ भन्नु पाउँछ। तर जे होस् के भन्छ बेलबियनले यो गरेको छ त्यो गरेको छ भनेर त भन्न सक्नु पऱ्यो नि त। त्यसरी यो टु साइडेड कुरा गरेर एउटा टिकटकर भइसकेपछि त्यस्तो खालको कुराहरू चाहिँ अलिकति नगरौँ हुन्छ। सामाजिक सञ्जालमा आइसकेपछि राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्नु। फिटमेनले राम्रो गरेको होला, डेफिनेटली गरेको होला, उसलाई आएको गिफ्टहरू उसले सहयोग गर्यो होला, फेरि गिफ्टरले सहयोग गर्दो रहेछ भनेर त फेरि फिटमेनलाई सहयोग गर्ने हो नि त होइन। यो एउटा स्ट्राटेजी हो, सबैको स्ट्राटेजी। तपाईँले चाहिँ भनौँ न त्यो होइन गरे।
किन गर्नुभयो यताउति भन्ने कुरा छ। ए यो यस्तो उस्तो हुँदा हुँदा त्यहाँसम्म हो र हाम्रो विदेशमा कतिको मान्छे गएको छ भनौँ 20-25 लाख होला हाम्रो भनौँ न खाडीमा यताउति गरेर। तिनीहरू भाइहरूलाई दिदी बहिनीलाई के भनेको छ नि, कुल्ली रे, तिमीहरू कस्तो तालले बस्दा थाहा छ कुल्लीहरू, मलाई थाहा छैन कुल्ली भनेपछि सबैलाई परेको कुल्लीहरू भन्छ, सबैलाई परेको कुल्लीहरू रे, कुल्लीहरू तिमीलाई थाहा छैन तिमीहरू कस्तो तालले बसेको छ भने तिमीहरू ठुल्ठुलो कुरा नि यार, म कस्तो तालले बसेको छ भने बसेन अब कस्तो तालले जेलमा बसेको छ त सबले थाहा छ, त जेलमा छुने जेलमा बसेको छ। त्यसरी भन्नु मिल्दैन के, पैसा धेरै कमायो भनेर फिटम्यान घमौन्ड गर्नु हुँदैन के मान्छेलाई। घमौन्ड धेरै गरेपछि भात धेरै उनीपछि पोखिन्छ भने घमौन्ड धेरै भएपछि मान्छेको चुरचुर भएपछि तेरो यस्तै हालत हुन्छ कि। त्यसकारण म के भन्छ नि, तैँले पनि त्यो नराम्रो नराम्रो जस प्रकारले बोलेको छ नि दुनियाँको बारेमा, सबैको बारेमा, चेलीबेटीको बारेमा यताउति, त्यसरी नबोल्नु पर्ने। हुँदा हुँदै आफ्नै श्रीमतीको बारेमा त बोल्ने, यहाँ डिभोर्स दिएर श्रीमतीलाई नाना थरी बेस्या भालु यताउति रन्डी सन्डी भन्ने त यस्तो शब्द निकालेर बोल्ने आफ्नै श्रीमतीलाई, श्रीमती चाहिँ कसरी भयो थाहा छैन, बच्चा चाहिँ मेरो हो यस्तो भन्ने मान्छे त आफ्नै घर फ्यामिलीको लागि त राम्रो छैन भन्ने त अरूको लागि त कसरी राम्रो हुनसक्छ फिटम्यान? म के भन्छ, सबभन्दा मान्छे राम्रो हुनुको लागि घरको लागि राम्रो हुनु पर्यो, फ्यामिलीको लागि पछि बल्ल टोलको लागि, टोल भएपछि अब बिस्तारै बिस्तारै भनौँ न अब अरू अरूको सोसियल मिडियाहरूको लागि पनि के। त्यस कारण म के भन्न चाहन्छु भने फिटम्यान भाइ हेर, तिमी पनि सुध्रियौ, जे गल्ती हुन्छ मान्छेबाट गल्ती हुन्छ, मैले हुँदैन भने होइन, कहिले कहिले बोल्दा यो जिब्रो लडबडिन्छ, अब हड्डी नभएको जिब्रो कहिले यस्तो हुन्छ, भगवान्ले त झुटो कुरा बोल्छ भन्दैन कहिले काहीँ होइन, सब फाइदाको लागि, तिमीले पनि के फाइदाको लागि बोल्यो होला, के बोल्यो होला, अब छोडिदियो जति छ त्यसरी अर्काको फोटै कुदाउने, अनि सबैजना नेपालीलाई दाजुभाइलाई त्यो कुल्ली चाहिँ त्यसरी भन्नु नहुने कि तिमीलाई पाप लाग्यो कुल्ली। उनीहरूले दुःख गरेर यार खाडे मुलुक गएर दुबई गएको छ, कोही कतार गएको छ, कोही साउदी गएको छ, कोही बुरान गएको छ, दुःख गरेर दुई चार पैसा नेपालमा पठाएछ, त्यही पठाएको पैसाले त नेपाल धानिएको छ, जति विदेश गएको छ भनौँ न, नत्र नेपालमा कहाँ छ रोजगारी? हेर भाइ, तिमी जस्तो सबैजना अमेरिका जानु सक्दैन, किनभने त्यत्रो ठुलो एमाउन्ट पैसा पनि छैन। तिमी कसरी गयो अब तिम्रो ठाउँमा थाहा होला, तिमी भागेर गयो कि त्यत्तिकै भिजा लगाएर गयो, कसरी गयो तिमीलाई थाहा होला। हरेक तिमीलाई जस्तो 30-35 लाख रुपियाँ छैन, 30-35 लाख रुपियाँ भए त मान्छेले त हिँडै केही गरिहाल्छन्, किन जानु पऱ्यो खाडे मुलुक 1-1.5 लाख रुपियाँ, 1 लाख 2 लाख रुपियाँ तिरेर ऋण तिरेर दिए पनि 30-35 लाख कहिले ऋण तिर्ने? त्यसको लागि त्यत्तिकै दिन्छ, आफ्नो घर बेच्नु पऱ्यो, जग्गा बेच्नु पऱ्यो, ब्याङ्कमा केही धितो राख्नु पऱ्यो फिटम्यान भाइ। त्यस कारण त्यसरी भन्नु मिल्दैन। तिमीले चाहिँ हेर म कस्तो स्ट्यान्डर्ड ताली बसेको छ, त्यो खाडीमा जाने कुल्लीहरू हेर कसरी बसेको छ, कुल्लीहरू कसरी बस्छ हेर, तिमीहरू कस्तो म त, तिमीहरूको औकात मेरो कस्तो छ, तिमीले मलाई यस्तो भन्नु मिल्छ भनेर पहिला सुरु गरेको फिटम्यान भाइ तिमीले नै हो क्या। त्यस कारणले गर्दाखेरि कसलाई पनि यसरी नबोल्नु होला, किन पैसा कमाएन त्यस्तो घमण्ड नहो क्या फिटम्यान। पैसा भने हातको मैलो, तिमीसँग आज छ भोलि हुँदैन, तर समाज दाजुभाइ भने जिन्दगीभरको लागि चाहिन्छ। यति कुरा त तिमी बुझिरह। तिमी अहिले जहाँ छौ त्यहाँ पनि तिमीलाई समाज, तिम्रो बोल्ने मान्छे एक्सन दिएको भएको मान्छे तिमी चाँडै पनि त्यहाँ जेलबाट के अरे छुट्थ्यो होला, तिमीलाई थुन्ने पनि थिएन होला, त्यो एक डेढ घन्टा थुन्थ्यो होला सपोर्टर क्या त्यहाँ वरिपरि। तिमीले यस्तो नामको राम्रो मान्छे थियो नि, यति राम्रो फेम कमाइसक्यो सोसियल मिडियामा तिमीले, तर अर्का बारेमा जे पाइ त्यो भने आफ्नै बुढीको बारेमा कुरा काटेपछि चाहिँ तिमीलाई चाहिँ भनौँ न सोसियल मिडियाको जनताहरूले के सोच्यो भने यो मान्छे खत्तम रहेछ, आफ्नै बुढीको बारेमा यस्तो कुरा काट्ने मान्छे कहीँ गतिले हुन्छ भनेको जस्तो। तपाईँलाई कस्तो लाग्छ साथीहरू मेरो भिडियो होइन, भिडियो कहाँबाट हेरिरहनु भएको छ, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तै भिडियो हेर्नुको लागि, अपडेटको लागि। मैले त भिडियो हाले ठ्याक्कै समय मिलेको छैन साथीहरू, कहिले 7 बजीदेखिको जेस मेरो 9 बजे बिचमा भिडियो आउँछ साथीहरू, मैले ठ्याक्कै यही बजे त भिडियो हाल्न सक्दैन, किनभने कहिले कहिले ढिलो हुन्छ, चाँडो हुन्छ, काममा थकै लागेको हुन्छ साथीहरू। बिहान हाल्छु 7 बजेदेखिको 7 बजी 9 बजे बिचमा, बेलुका नि हाल्छु 7 बजीदेखिको ठ्याक्कै 9 बजी बिचमा है साथीहरू, 8 बजे 8:30 त्यस्तै सकाल 7 बजे हाल्छु। जति भए हाले पनि तपाईँहरूलाई जसले मेरो बेल आइकन किन बजाउनु भने जो बेल आइकन बजाएको छ त्यसमा नोटिफिकेसन पक्कै पुगि नै हाल्छ। अनि भिडियो हेर्नु होला, मैले केही गल्ती बोलेको छ भने माफ गरिदिनु होला, केही गल्ती बोलेको छ भने म फेरि अर्को भिडियो बनाउँदाखेरि सुधार्छु होइन, केही गल्ती बोलेको छ कि छैन कमेन्ट र मेसेज पनि गरिदिनु होला भने।